सनराइज
हामी अहिले पुनहिल आइपुगेका छौँ, तर पुनहिलको अवस्था अहिले एकदमै नाजुक छ, नाजुक छ एकदमै। जहाँनिर मैले यो टावर देखाइरहेको छु,
हामी अहिले पुनिलमा छौँ घामको आसमा।
साह्रै रमाइलो ठाउँ रहेछ भाइ यता। गाइज आउनुहोस्, मैले यो देखाइरहेको जुन भ्यू छ अलि मलाई इन्ट्रेस्टजनक लागेको कारणले मैले यो देखाइरहेको छु। त्यहाँ हेर्नुहोस् है, अहिले लाली गुराँसहरू वरिपरि यो जङ्गलमा आइरहँदाखेरि, हामी पुनहिल आइरहँदाखेरि यो ठाउँमा हामीले धेरैभन्दा धेरै बोट बिरुवा भनेकै लाली गुराँस मात्र देखिरहेको छौँ। यस पक्कै पनि चिसो ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा लाली गुराँसको उत्पत्ति भएको होला। तर फाइनली अहिलेको कन्डिसनमा भने लाली गुराँसलाई तपाईँहरूले चाहिँ यस्तो पनि लाली गुराँस हुन्छ भन्ने सोच तपाईँको मनमा लागेकोलाई जुम गरेर एकचोटि देखाइदिनुहोस् त त्यहाँ। ल मैले तपाईँहरूलाई बल्ल लाली गुराँस देखाइरहेको छु, रातो रातो लाली गुराँसलाई हेर्नुहोस् है,
यो पिङ्क कलरको क्या?
होइन पिङ्क कलरको छ है ल यो पनि, राइट। ओके, जङ्गलै पुरै लाली गुराँस हो है यो चाहिँ गाइस। ओके हेर्नुहोस्, तर एकदम पिङ्क कलर देखिरहेको छ लाली गुराँस पनि।
लालीगुराँस त राम्रै।
यो सिधा भयो नि। त्यस्तै गरी हामीले तपाईँ अनि अलि यता आउनुहोस्, यो के रहेछ यो, यसलाई जुम गरिदिनु त। यो जुन उज्यालो भाग देखिएको छ, जहाँसम्म हामीले सलाइको काँटी कोरेर लगाइदियो भने आगो फरफर फरफर आगो बल्ला जस्तो ठाउँ देखिएको छ होइन। हजुर ओके, उता एउटा उतातिर जाओस्। अब हामी यत्तिकैमा चाहिँ यसरी हामी पुनहिल टावरमा जाँदैछौँ अहिलेलाई। गाइज मैले देखाउँदैछु तपाईँहरूलाई, पुनहिल टावरमा जाने क्रममा जुटिरहेका छौँ। अलिकति त्यताभन्दा त्यहाँभन्दा अलिकति तातो महसुस भएको कि खोइ के भएको, ठाउँ एउटै हो तर महसुस त्यस्तो भएको छ। ओके, त्यहाँ चाहिँ यता क्यान्टिन पनि रहेछ ल, राइट। टावरमा चढ्ने क्रममा छौँ हामी, टावरमा चढिरहेका छौँ यतिखेर। मैले टावरमा चढिरहेको दृश्य देखाइरहेको थिएँ, एकदमै थकाइ लागेको छ। फाइनली टावरमा चढिसक्यौँ पनि है। र आज एकदम तुसारो छ, पुरै डाँडाकाँडा ढाकिरहेको छ। मैले यो अगाडि पनि भनिरहेको छु तपाईँहरूलाई होइन, एकदम डाँडाकाँडा ढाकिएको छ। आज त्यति राम्रो मन सन्तुष्टि बनाउन सकिएको अवस्था छैन। हेर्नुहोस्, मैले खासै मेरो उद्देश्य भनेको चाहिँ यो भिडियो बनाइरहँदा चाहिँ मैले कुनै ठाउँको बारेमा भन्दा नि आफू घुम्न आउँदाखेरि एउटा बनाइदिउँ भन्ने उद्देश्यले आफू आएको चिनारीको लागि मात्र मैले बनाएको, यसलाई अन्यथा नलिनु होला। ओके गाइस, हामीले केही पनि हिमालहरू चाहिँ हामीले आफ्नो गाउँठाउँबाट पनि देखिरहेको थियौँ, तर यो ठाउँबाट हामीले हिमालहरू नदेख्दाखेरि अलिकति हामी यस्तो समय पार आयौँ भन्ने महसुस मात्र बनाएको छ हामीलाई। अनि कता भन्दै हुनुहुन्थ्यो तपाईँले अन्नपूर्ण हिमाल?
अन्नपूर्ण ठ्याक्कै यहीँनिर हो, धौलागिरी त्यहाँ हो।
हजुर
त फर्स्ट सनराइज चाहिँ धौलागिरीमा पर्नुपर्ने थियो।
हजुर
आज अलिकति अब के भन्ने विडम्बनाको कुरो, अझै पनि हामी प्रतीक्षामा छौँ।
हजुर,
Hope for the best.
जुन साइडमा
एउटा यो धौलागिरी यतातिर थापा पिक छ, यहाँ निलगिरी छ।
र बिस्तारै सनराइज हुँदैछ, हेर्नुहोस् सनराइज भएको अवस्था बिस्तारै।
बिस्तारै सनराइज देखिएको अवस्था छ। ल ल ल ल, तपाईँको सनराइज थियो उदाइरहेको देखिरहेका थियौँ, तर तत्कालै फेरि यो मौसमै अलिक खराब भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ अहिले चाहिँ फेरि ल अब चिया अर्डर गर्दै गर्नुहोस् बरु। ओके, मैले यस्तो यत्तिकै म फेरि अब सिँढीबाट तल ओर्लिने क्रममा छु। कता कता खोइ यो तपाईँहरूलाई त्यो लाइनमा भनेको अन्नपूर्ण हिमाल देखिनुपर्ने हो खासमा, त्यो अन्नपूर्ण हिमाल देखिएको छैन, अहिले पुरै तुसारो लगाइरहेको छ, अवस्था यस्तो छ। अनि मलाई यतातिर पनि कुन राम्रो कुन देखिन्छ भने चाहिँ मलाई राम्रोसँग थाहा भएन है, मलाई यो विषयमा जानकारी छैन, म फर्स्ट टाइम आउँदैछु। तैपनि मैले गाइजहरूलाई यसरी कोसिस गरिरहेको छु, पुनिलको अवस्था देखाउने क्रममा छु। ओके गाइज, हेर्नुहोस्, हुनसक्छ मैले भिडियो खिचिराख्दाखेरि क्यामेरा हल्लिएको गरेको हुनसक्छ, त्यसलाई अन्यथा नलिनु होला, हेरिराख्नुहोस्। म यहाँ हाम्रो पार्टनर हामीसँग सँगै आउनुभएको पार्टनर पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बिचरा थकानमा होला सायद, साह्रै थकाइ मारेर आउनुभयो अवस्था।
नै के खानाहरू अब?
भ्यू हेर्न आएको तपाईँले?
तपाईँहरू कहाँबाट आउनुभएको साथीहरू?
हामी काठमाडौँबाट।
काठमाडौँबाट हो।
हजुर,
कति दिनको यात्रामा तपाईँहरू यो पुनिल आइपुग्नुभयो?
2 दिनको।
2 दिनको यात्रामा आउनुभयो।
हजुर, 2 दिनको।
अनि के तपाईँहरू बाई फुड हो कि अब साधन युज गरेर आउनुभयो कि कसरी आउनुभयो?
हामी नै हामी आधा बाटो चाहिँ बसमा आयो, बिरुठाटेसम्म चाहिँ बसमा, त्यसपछि चाहिँ बाई फुट 6 घन्टामा पुनेल।
कहाँसम्म बसमा आउनुभयो? हजुर, 6 घन्टामा पुनिल भनेपछि त
पुनेल भनेको जस घोरेपानी 6 घन्टामा हिजो राति आएर घोरेपानी बस्यो। अनि त्यसपछि
ए राइट, भनेपछि तपाईँहरू 3 दिनको यात्रामा चाहिँ पुनिल आउनुभयो, राइट?
नै 3 दिनको यात्रामा नै काठमाडौँबाट 2 दिनमा हामी पुनेल आइयो।
मतलब काठमाडौँबाट हिजो बिहानै हिँड्नुभयो कि
काठमाडौँबाट अस्ति हिँड्यो होइन, अस्ति
अस्ति बेलुका, हिजो बेलुका, आज गर्दा 3 दिन, तपाईँलाई 3 दिन 2 रातमा चाहिँ तपाईँहरू चाहिँ पुनिल आइपुग्नुभयो, राइट?
आज 3 दिनमा चाहिँ 3 दिन चाहिँ पुनेल आयो। हजुर, पुनेल आयो। हजुर।
ओके, अनि तपाईँ सँगै हो आशा हो?
हजुर,
अनि अहिले के गरेर बस्नुभएको तपाईँ?
अब भ्यू हेर्न खोजेको के अरे, भ्यू नै छैन, केही छैन, न सनराइज देखिन्छ त्यो हेर्नले।
हो है, के फेरि यो ठाउँमा फेरि आउने सोच बनाउनु भएको छ त अब?
हेरौँ अब कतिको सकिन्छ भन्ने कुरा।
खास कुन उद्देश्यले तपाईँ यहाँ आउनुभयो नि?
उद्देश्य त्यस्तो केही पनि थिएन, बस घुम्न जाऊँ भन्ने थियो।
हजुर,
अनि त्यसपछि गएर यसै
तपाईँ त यसो हेर्दा स्टुडेन्ट जस्तो पनि हुनुहुन्छ, पक्कै पनि कुनै प्रोजेक्ट वर्कको लागि पनि आएको हुनसक्छ, के सही हो?
नै अहिले छुट्टी थियो त घुम्न जाऊँ भनेर।
Okay right, okay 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 okay. अनि कतिको थकान महसुस भयो त तपाईँलाई?
थकान भन्दा पनि त्यही त्यो चिसोले गर्दा छातीमा अलिकति उ भएको हो।
मैले तपाईँलाई देखिरहेको थिएँ बाटोमा, तपाईँ त धेरै ठाउँमा रेस्ट मार्दै आउनुभयो हो।
त्यो सास फेर्नलाई, सासको लागि रोकिएको नि।
Okay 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 okay. मैले टावर देखाइरहेको छु यतिखेर। यहाँ मेरो अगाडि एकजना देखिनु भएको छ, उहाँसँग म केही कुराकानी गर्छु। हजुर नमस्ते।
नमस्ते,
अनि हजुर कहाँबाट आउनुभएको?
म मिलनचोकदेखि,
मिलनचोकदेखि। मिलनचोक भनेको हाम्रो कुन जिल्ला?
पर्वत मिलनचोकदेखि।
पर्वत मिलनचोक। ए राइट, हामी आउँदाखेरि जानेर हामीले मिलनचोक भनेको मालडुङ्गा, कुस्मा हुँदै मालडुङ्गा हुँदै मिलनचोक आयो, राइट?
बिहानदेखि अगाडि।
बेनी आउने क्रममा है। Okay okay okay. अनि कतिजना आउनुभयो तपाईँ? के ट्रेकिङमा हो कि कस्तो हो?
हामी तिनजना, प्रकाश, सागर, म।
3जना आउनुभएको।
प्रकाश मतलब म पनि प्रकाश नै हो।
त्यही।
Okay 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 okay.
अनि
अनि के छ त, कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै ल, किन आइएछ भनेदेखि ल
त्यस्तो नभनिदिनु न, आज मौसम खराब छ, अब आज आउनुभयो अर्को पालि
नआउनु पर्ने थियो, आइयो, दुःख पाइयो होइन र?
फेरि सोच बनाएर आउनुपर्छ नि। यो ठाउँ त रमाइलो छ नि ठाउँ त, हेर्नु त यहाँ तपाईँ मात्र होइन, यहाँ हामी जस्ता हजारौँ व्यक्तिहरू देखिरहेको छु मैले यो भिडभाडमा।
अब ए अब यस्तो अब बाइक गाडीमा बाइकमा भए आइराख्ने, अब नआउने।
यहाँ सबैजना नेपालीभन्दा बढीको विदेशी मान्छेहरू हुनुहुन्छ होइन, विदेशीहरू आइराख्नु भएको छ। अब धेरै विदेशीहरू हुनुहुन्छ, तल माथि दायाँ बायाँ घुमफिरमा हुनुहुन्छ हेर्नुहोस्। तर अहिले मौसमको कुरा गर्नुहुन्छ भने टोटल्ली रूपमा जिरो है मान्छे, हामी आफ्नो अगाडि भएको मान्छेहरू पनि देखिरहेको अवस्था छैन हेर्नुहोस्।
के हामीसँग आएका ऊ तपाईँ
त्यही त,
त्यतातिरको
तिनीहरूलाई पर्खिने कुरो भएन, जाने होला बिस्तारै, खुट्टा दुख्छ झन् ओह्रालो पानी नि खाम भने चिसो छ, के खाने तलै
चिया खाने अब केही पनि नदेखिएपछि हामी यो ठाउँबाट बिदा हुँदैछौँ। त्यहाँनिर क्यान्टिन छ, तपाईँहरू आउनुभयो भने क्यान्टिनमा बस्न सक्नुहुन्छ। यस्तो ठाउँ छ, रमाइलो ठाउँ छ है गाइज। अनि सनराइज हुने पूर्व भनेको यो ठाउँ हो, यहाँबाट देखिन्छ होइन। धेरै क्याम्पहरू रहेछ। ओके, म अब हिँड्ने तयारीमा छु। म ओह्रालिरहेको छु।
पोखरा पुग्नु पऱ्यो कि छैन भनेको।
ल, मैले तपाईँहरूलाई बल्ल लाली गुराँस देखाइरहेको छु होइन, पिङ्क कलरको छ है ल यो पनि, राइट। ओके, जङ्गलै पुरै लाली गुराँस हो है यो चाहिँ गाइस। ओके हेर्नुहोस्, तर एकदम पिङ्क कलर देखिरहेको छ लाली गुराँस पनि।
अब आफैले आफैलाई दोष भयो, टाइम अनुसार आइएन क्या।
लाली गुराँस त राम्रै त्यहाँ तल पुगिसक्यो, तल पुगिसक्यो।
कस्तो हो
सुरुमा उकालो हो।
उसले प्रकाश, त्यो पल्लो बाटो जाने हो भने हामी एक घन्टामै पुगिन्छ क्या बाइकमै।
टाढा
हामी बसेको होटल त्यही हो क्या हो?
होइन,
त्यो अर्को होटल हो र होइन, खाल्टोमा होइन, पल्लो होला, उतल्लो पल्लो उताको त्यो हरियो टिन त्यो होला।
निलो तिन
हो त्यो यता पनि हो, त्यो भयो त्यही होटल हो मेरो दिन।
त्यही निलो तिन
यता पनि कति होटल ठुलो रहेछ है यता होटल, मान्छेहरू त जति नै अट्ने क्या, बस त्यहीँ राखेको छ।
ल बल्ल सनराइज भयो राम्रो।
बोर्ड